ले मुखबाङ त यता पो हुने रहेछ त। हेलो एभ्रिवान, गुड मर्निङ। के छ, सन्चै हुनुहुन्छ होला भन्ने एक्सपेक्ट गर्छु म हजुरहरूलाई है। अनि हेर्नु न आजको हालत, सबै उताको माटो बगाएर यता ल्याएछ। रातभरि पानी परेर नेपालभरि पानी परेको छ, यहाँ मात्रै पानी परे पनि होइन। अनि राति नै लाइन गयो, लाइन अहिलेसम्म आएन, बिहान भइसकेको छ, लाइन आएन। कहाँ कता पोल लड्यो कि के भयो। अब यहाँ फुलको हालत यस्तो भयो, टिकामा लगाउने फुल लडाइदिएर यहाँनिर ड्याङडुङ। हेर न यहाँ कच्चा कुचुक भएको छ। भेन्डीको बोट मात्रै खडा छ, फुलको बोट एउटै खडा छैन, सब लड्यो सयपत्री फुल। सरी, पानी जमिरहेछ त्यहाँ हो। हालत त पुरै पम्चर भइसकेछ। गुड मर्निङ, के छ, सन्चै हुन्छ नि होइन? ल आफ्नो हेल्थको ख्याल राख्नु होला, जहाँ भए पनि जता भए पनि जे गर्नु भए पनि। ओके, अब म चाहिँ फ्रेस भएको छैन, म फ्रेस हुन्छु, टक्कसँगले मुख सुख धुन्छु अनि दुध लिन जान्छु, है त। ओके, हजुरहरू पनि मुख धुन गइहाल्नु त, छिटो उठ्नु। अस्ति छरेको सागको हालत यस्तो भयो। अब यो साग उम्रेला भन्ने छ त, यो साग उम्रेर खाउँला भन्ने छ त। अब कुन तरिकाले यहाँ साग उम्रिन्छ त? अलिअलि उम्रेको साग पुरै लडाइदिएको छ, पुरै लडाइदिएको छ अलिअलि उम्रेको छ। अनि यो तरिका हो, माटो पुरै थ्याप थ्याप बसेको छ। अनि यस्तो भएपछि अनि यो साग उम्रिन्छ त? ज्यान ज्याला उम्रिँदैन, अब सक्यो। त्योभन्दा अगाडि एकचोटि छरेको त्यो पनि त्यही पानीले नै पथारेर गयो, योचोटि छरेको पनि पानीले नै पथारेर गयो। धन्न यहाँ अलिअलि छ गङ्ग्राङ गुङ्ग्रुङ परेको, यही भए पनि खाइरहेछौँ भनौँ न। बोडीको हालत यस्तो छ, झारले बेरेर थाङ्रा साङ्रा सबै लडाइदियो पानीले, टाटी घेराबारा गरेको। ल मुख धुम है अब। ल मुख धोएर आइसकेँ, अब पानी खान्छु एक ग्लास जति। ओके, अब दुध लिन जान्छु है त। ल दुध लिएर पनि आइसकेँ। त्यहाँनिर चिया खुवाइदिनु भयो आज बिहान बिहानै। दुध हालेको चिया कहिले नखाने मान्छेमा, प्राय कमै खाने मान्छेमा, खासै नखाने मान्छेमा आज दुध हालेको चिया बिहान बिहानै खाइदिएँ। धन्न पानी एक गिलास खाइसकेको थिएँ घरमा। हामी त सुतिरहेका मान्छे हौँ, तर यहाँनिर चिया ल्याएर हल्ला गर्दै आएर हामीलाई उठाइदिनु भएछ कसै कसैले। अनि अब हामी चिया खानलाई उठेछौँ। यो मान्छे कता गएछ भनेर हामीले हेर्दैछु। यो मान्छे कता गएछ भनेर हामीले हेर्दैछु। हामी त सुतिरहेका मान्छे थियौँ, यहाँनिर चिया लिएर आएर हल्ला गर्दै आएर उठाइदिनु भएछ हामीलाई। अब हामी उठेर मुख धोएर चिया खान्छु। ल उठौँ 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 उठौँ। ल गुड मर्निङ।
Good morning.
के छ, सन्चै भइसिन्छ? अनि 8 बजीसम्म उठेर सुतेर हुन्छ त? 8 बजीसम्म सुतेर हुन्छ त? अनि भनिस् त लु। फेरि फेरि no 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 भन्दैछु त म, उठ्नु पर्ने हुन्छ अब। कुतु कुतु कुतु, उठ्नु छिटो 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 उठ्नु पर्छ भनेको। लु उठ उठ, चिया खानुपर्छ, चिया खानुपर्छ, उठ छिटो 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 उठ भनेको। कुतु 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 कुतु।
उठा मुक्दैन, उठा उठा, छिटो छिटो छिटो, म फेरि कुतु कुतु लगाइहाल्छु। कुतु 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 कुतु। उठ्ने कि नउठ्ने, उठ्ने कि नउठ्ने, उठ्ने कि नउठ्ने, उठ्ने कि नउठ्ने है, उठ्ने कि नउठ्ने, उठ्ने कि नउठ्ने, कुतु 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 कुतु, ल ल ल ल ल ल, फेरि कुतु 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 कुतु। सुत्न दिनु त होइन नि, नचल्ने चाहिँ। लु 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 लु, मुक्दैन, उठ्ने। चिया खाएर आउने नि त नि पहिले। लु आइसक्यो। लु अब चाहिँ हामी यहाँनिर उठिसकेका छौँ र हामीले के खाँदैछौँ यहाँनिर? के खाँदैछौँ हामीले?
भुजा चिउरा।
भुजा चिउरा चिया खाँदैछौँ। बिहान बिहानै उठेर हाम्री आमै के गर्दै हुनुहुन्छ? हाम्री आमै,
टिप्दैछु।
हाम्री आमै के गर्दै हुनुहुन्छ?
असौजामा पनि खुवाइरहेको छ।
हाम्री ऋषिका के गर्दै हुनुहुन्छ? हुनुहुन्छ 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 हुनुहुन्छ।
यसको कोही खान्छ?
हँ?
यसो कोही खान्छौ?
के हो?
दबाई।
के खाएको?
ए।
ले। ए आमै।
हजुर।
भएभरका झार सबै खाऊ तिमी।
खान्छु।
खाऊ आमै खाऊ।
खान्छु है, खान्छु।
त्यो भिन्डीको टुप्पो चुँडेर खाऊ, त्यो फुल चुँडेर खाऊ,
खान्छु।
त्यो भिन्डी काँचै खाऊ।
अहिले हेर त खान्छु। टिपिसकौँ न। म खाइरहन्छु नि त अनि।
खाइरहन्छौ?
म? म नि खाइरहन्छु नि त।
भिन्डी खाइदिन आमैले।
खाइदेऊ, तिमीलाई के थाहा छ?
यो सबै खानु नि त अनि, सबै खानु यो।
खाने।
ले मुकबाङ त यता पो हुने रहेछ त अनि। अर्को?
अर्को पनि खाने हो।
खानु ल, ल, त्यो सकेर देखाउनु ल, तपाईँलाई 5000 ठाउँको ठाउँ। यदि खाइसक्नु 5000 ठाउँको ठाउँ ल। साँच्चै भनेको?
1 रुपियाँ नहुनेले ठाउँको ठाउँ। साँच्चै?
अँ, साँच्चै।
10,000।
10,000 होइन, 5000।
10,000।
होइन, 5000।
ठाउँको ठाउँ खाइसक्छु।
5000 ल। ए, 10,000 दिए त मै खाइदिन्छु लु। कुरो गर्नुहुन्छ।
यो भिन्डी हो। यो काँचै खाँदा यसको फाइदा के हुन्छ भने, यसको फाइदा के हुन्छ भने, यी घुँडा दुख्छन् नि, घुँडा। घुँडाको यो चिप्लोपना सिद्धिन्छ र यो काँचै भिन्डी खाँदा खेरि यसको चिप्लोले यसलाई राम्रो फाइदा गर्छ भनेर मैले यो खाँदैछु। तपाईँहरू पनि सिक्नुहोस्, जानेको छैन भने, छ भने धन्यवाद।
ए, फोटो त खिच्नै बिर्सेँ त, अब एउटा फोटोको लागि खानु, थम्बनेलको लागि ल।
कति खानु हौ? काँचो धेर पेट दुख्छ होला नि त।
दुख्दैन। सबै नखानु है, एकैचोटि बिस्तारै गरेर। पाँचवटा कि छवटा भिन्डी ठाउँको ठाउँ खाइदिनु भयो। अब भिन्डी मुकबाङ गर्नुपर्ने भयो काँचोमा त्यो पनि। नानी खाइहाल्यो, यो कहाँ राखेको त अब यो? पल्ला घरबाट हाम्री घरकी सानी आउनु भएको छ टिकी टिकी लाउनलाई। थिरु अङ्कलकी छोरी, मिना आन्टीकी छोरी। यता हाम्री घरकी सानी चाहिँ झोल मिलाउँदै हुनुहुन्छ। बेड मिलाउनु भनेको 3 घन्टा लाउनुहुन्छ सानी केटी। यत्रो आँखाले हेर्दै होइबक्सिन्छ मलाई। ल हेर्दैछु, हाम्री घरकी सानीले मलाई यत्रो आँखाले हेर्नु भएको।
अनि आफ्नै मामालाई यत्रो आँखाले हेर्ने पनि भान्जी हुन्छ नि त। यी मेरी भान्जी होइन नि, पल्ला घरकी भान्जी हुन्। मलाई हान्न नपाई।
मम्मी पनि आउनुभएको भनेर धेरै
ओइ दुख्छ, ओछ्यान मिलाइसक्यो त्यहाँ, ओछ्यान मिलाइसक्यो।
ठुली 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 हुनु, ज्ञानी हुनु, धेरै पढ्नु, झगडा नगर्नु, नरिसाउनु कहिल्यै,
ज्ञानी हुनु है नानी, हाय
साथीहरूसँग पनि झगडा नगर्नु, राम्रोसँग मिलेर खेल्नु, धेरै उत्ताउलिएर नकुद्नु, कुद्दाखेरि लडिन्छ, घाउ हुन्छ।
हाय,
अस्ति कसरी घाउ भयो?
हाय।
यो कसको रुपैयाँ हो?
ए कुन क्वालिटी हो टिका लगाइदिने?
खोइ कहाँबाट झऱ्यो?
50 रुपिस दिनुभएको।
ठुली नगर नगर, लु यसरी ठुली ए हो, दुखिरहेछ अझै छैन?
कानमा घाउ भएको छ।
अब के खान्छ लु भन, खानुपर्छ के नखाने?
आमामामा, कोसेली बोकेर आएको यो नानीले।
राम राम राम, कोसेली यत्रो मान्छेले बस यहाँ लगाइदिन्छु। अनि बुइनीसँग जाऊ,
नानी नाम के हो तिम्रो भन?
अनि मान्छेले टिकी लगाइदिन्छ भनेको मान्नुपर्छ, ज्ञानी
पागल
पानी अरे।
सबैतिर साथीहरू आए ठाउँमा आफू पनि जानु हो।
यता हेर, नाम भन।
पागल नि।
पानी, तिम्रो नाम भन भनेको।
रुमिना।
रुमिना।
बच्चाले त काटेर सानो राम्रो गरे।
रुमिनाले के कोसेली के ल्यायो भन त?
स्याउ।
स्याउ ल्याइदिएर आइदेऊ।
नरिसाउनु है मेरो, कहिल्यै नरिसाउनु, जसले जे गरे पनि मुसुक्क हाँसिदिनु, नरिसाउनु, ज्ञानी हुनु हस्।
ओ म स्याउ खानु अब। कति राम्री हो हाम्रो रुमिना। ओइ ल, अहिले चाहिँ म गाउँतिर आएको। गाउँतिर आउँदाखेरि चाहिँ गाउँमा यसो खेततिरको हालत हेर्न लागेको। अनि हेर्नु न, यो खेततिर त यस्तो परेछ त, पानीले पुरै आधा धान डुबाइदिएको छ। हेर्नु त त्यहाँनिर आधा, त्यो पलाएको त गुबासम्म मात्रै छ पानीलाई, गुबादेखि मात्रै पानी बचेको छ, नत्र गुबासम्म पानी छ, पुरै डाङडुङ। अनि अब यो धानले खासै राम्रो प्रगति गर्ला जस्तो देखिँदैन, अनि बिजोग भएन त। अनि देशमा सङ्कट त सबैतिरबाट आउने रहेछ त यार। राजनीतिबाट पनि सङ्कटै सङ्कट, कसैले केही राम्रो गर्ला जस्तो देखिँदैन है। अनि अब प्राकृतिक प्रकोपबाट पनि सङ्कटै सङ्कट। अनि कसरी उँभो लाग्ने हो देश? देश उँभो नलागे पनि जनता चाहिँ उँभो लाग्नु पर्यो क्या, जनताले सुख पाउनु पर्यो, अरू त त्यस्तै हो है। कस्तो दामी चराहरू, पानी अहिले पनि परिरहेछ यहाँनिर, पानी परिरहेछ, पर्न थालिसक्यो फेरि पानी। आज र भोलिसम्म पर्छ भनेको छ, अब के हुन्छ हेरौँ। ल हेर्नु, अहिले पनि पानी परेको परेछ, रातिको 8-9 बज्न लागिसक्यो, 8 कि 9 बजिसक्यो, पानी पर्नबाट रोकिएको छैन। हिजो अस्तिदेखि परेको पानी नन स्टप परे परै परे परै छ। र अहिले म सुत्न लागेँ। अब सबैजनालाई गुड नाइट है। अब भोलि फेरि आउँछ आउँदैन थाहा छैन। आज नेट आएको छैन अहिलेसम्म, नेट चलेको छैन। यो भिडियो कहिले हाल्छु थाहा छैन है। त्यही हो, आफ्नो केयर गर्नु होला। पानी पर्या परै छ, डुबान हुन सक्ने चान्स धेरै छ। कहाँ कता कहिले के हुन्छ थाहा छैन, कता भिर कता पहिरो झर्छ, कता बाढी आउँछ, कता के हुन्छ। प्राकृतिक प्रकोपले पनि हामीलाई दुःख दिएको दिएकै छ। सो आफ्नो केयर गर्नु होला भन्दै आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। धन्यवाद, टाटा बाई बाई सबैजनालाई, लभ you more, Maya, by.